हाम्रो रमेश कुमार सिजापति यसरी हिँड्नुहुन्छ, एकदम उहाँलाई कठिनाइ छ, हेर्नुहोस् शारीरिक अवस्था।
कोही कोही कोही।
यो दृश्य दर्शकबिन देख्न सक्नुहुन्छ रमेश कुमार सिजापति कस्तो हुनुहुन्छ। तपाईँको उहाँ जम्मा 22 केजीको हुनुहुन्छ, 20-22 केजीको हुनुहुन्छ। उहाँलाई कस्तो समस्या छ हेर्नुहोस्, अपाङ्ग कति मसिना छन् खुट्टा, तपाईँहरूले अनुमान गरिसक्नुभयो। उहाँको पछाडि ढाडमा पनि त्यस्तै हिँड्न नमिल्ने एउटा ठुलो मासु पलाएको छ। एकदमै उहाँको दयनीय अवस्था छ दर्शक महानुभावहरू।
म खुकुरीको धार टेकेर हिँड्दैछु, समयको आकार टेकेर हिँड्दैछु। म खुकुरीको ढाड टेकेर हिँड्दैछु, समयको आकार टेकेर हिँड्दैछु। हावाले मेरै बाटो छेकेको समयमा, हावाले मेरै बाटो छेकेको समयमा म उसैको अनुहार टेकेर हिँड्दैछु। है माथिका चिल आकाशमाथि कुन थौलिया, है माथिका चिल। म जिउन सक्दैन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोट है मलाई।
सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार, म अभिनन्दन बस्नेत। यति बेला हेर्दै हुनुहुन्छ कलरफुल नेपाल। दर्शक महानुभावहरू, अहिले म सुर्खेत वीरेन्द्रनगरमा छु। दर्शक महानुभावहरू, एउटा मन्दिरमा छु। देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, हामी माझ एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो शारीरिक अवस्था निकै कमजोर भएको व्यक्ति हुनुहुन्छ। उहाँ हुनुहुन्छ रमेश कुमार सिजापति। उहाँ चाहिँ आफैमा एक त एउटा अपाङ्ग हुनुहुन्छ, शारीरिक अवस्था निकै कमजोर छ, तर पनि उहाँ समाजसेवा गर्दै हिँड्दै हिँड्दै हुनुहुन्छ। भनौँ न, आफूमा समस्या बोक्दा बोक्दै पनि अरूको समस्याको हल गर्न उहाँ निरन्तर लागि पर्दै आउनुभएको छ। आउनुहोस्, आज उनै व्यक्तिको हामी प्रत्यक्ष उहाँ उनै व्यक्तिको कुराकानी यहाँहरू समक्ष राख्दैछौँ। यहाँहरूले चाहिँ यो भिडियोलाई चाहिँ एक सेकेन्ड पनि स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। नगरी हाम्रो रमेश कुमार सिजापतिलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
स्वागत छ कलरफुल युट्युब च्यानलका अभिनन्दन बस्नेतज्यू। देश विदेशमा दर्शनमा हेर्नुहुने तमान तमान दर्शकहरूज्यूलाई मेरो नमस्कार। म रमेश कुमार सिजापति जिज्ञासु।
हजुर, के गर्दै हुनुहुन्छ हिजो आज?
विभिन्न किसिमका समय स्थितिमा परिवेशमा झल्दा झल्दै 2050 साल वैशाख 14 गते जन्मस्थान लिएर श्री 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 पाँचला, दैलेख जिल्लाको पाँचला वडा नम्बर 6मा ठाँटिका भन्ने ठाउँमा मेरो जन्म स्थान भएको हो। र मैले त्यसमा समस्या भोग्दा भोग्दै सानो उमेरमा 4 क्लास पढ्दाखेरि दुईवटा लट्ठीले म हातमा टिकेर हिँड्दै थिएँ र स्कुल समय चाहिँ पनि पुर्याउँदै थिएँ। यो मेरो पर शारीरिक अवस्था जन्मजात हो।
भनेपछि तपाईँ जन्मजातै यस्तो शारीरिक अवस्था लिएर आउनुभएको छ होइन? अब एउटा हुन्छ नि हाम्रो रमेशजी, अब एउटा तपाईँ चाहिँ यो अवस्थामा हुनुहुन्छ जुन होइन, शारीरिक अवस्था एकदमै नाजुक छ तपाईँको। तपाईँले चाहिँ यसलाई कसरी लिइरहनु भएको छ? आफू कमजोर छु सोच्नुहुन्छ या ममा केही कमजोर छैन भन्नुहुन्छ? के भन्नुहुन्छ तपाईँ चाहिँ, कसरी लिनुहुन्छ नि एउटा अपाङ्ग शरीरलाई लिएर के भन्न चाहनुहुन्छ?
म आफैमा कमजोर त ठान्दैन। समय परिवेश अनुसार गाउँ पछि र आमा बुवा दिदीबहिनी लगायत जस्तो कुनै कुनै व्यक्तिले अपहेलना त गर्छन्। म तैपनि त्यसको साममा पनि म प्रतिवाद गर्दै आफ्नो लक्ष्यसम्म पुग्छु र सपाङ्गका जस्तै काम गर्न सक्छु भनेर भन्ने कुराको म आफैमा विश्वस्त गर्न पनि चाहन्छु।
अब तपाईँ अहिले कति वर्षको हुनुभयो?
म 2050 सालभन्दा म अहिले 26-27 वर्षकोमा भइसकेँ।
26-27 वर्षको हुनुभयो होइन? अब यति समयसम्म तपाईँ आइपुग्दाखेरि तपाईँको शारीरिक अवस्था निकै यस्तो कमजोर छ। तपाईँ अघि तपाईँले जुन हिँड्नुभएको पनि दृश्य दर्शक सामु हामीले देखाइसकेका छौँ होइन? तपाईँ त्यसरी हिँड्नुहुन्छ। अब तपाईँलाई चाहिँ यो समयसम्म आइपुग्दासम्म निकै कष्ट पऱ्यो होला नि, दुःख पऱ्यो होला। तपाईँ के भन्न चाहनुहुन्छ? कसरी बित्यो तपाईँको बाल्यकाल, कसरी बित्यो तपाईँको आजसम्म आइपुग्दासम्म दिनहरू कसरी कटाउनु भयो हजुरले?
म सबभन्दा पहिला मेरो आमा बुबा लगायत भाइ लगायत मेरो सम्पूर्ण मलाई आजसम्म साथ सपोर्ट दिने मेरो विजयनाथ भेदी सरलाई म सधैँभरि नै सम्मान गर्न चाहन्छु र लगायत कलरफुल युट्युब च्यानलका सर अभिनन्दन बस्नेतलाई पनि मेरो व्यक्तिगत तर्फबाट नमन व्यक्त गर्न पनि चाहन्छु। ल र आगामी दिनहरूमा मलाई जति अहिलेसम्मको लागि साथ सपोर्ट सम्पूर्ण मलाई गर्नुहुने गुरुबा, म्याम, मिस लगायत सम्पूर्णले अहिलेसम्म मलाई राम्रै प्रभावकारिता ढङ्गले हेर्नुभएको छ र भावी दिनहरूमा पनि मलाई यस्तै गर्नुहुनेछ र विजयनाथ भेदीलाई नै अझ सबैभन्दा पहिला म उहाँलाई सम्झिनको लागि चाहन्छु।
ठिक छ रमेशजी, तपाईँले जो तपाईँलाई सपोर्ट गर्नुभयो उहाँलाई सम्झिनु भयो, ठिक छ, हामी खुसी छौँ। अब तपाईँको म चाहिँ बाल्यकाल जान्न चाहेँ, तपाईँ सानोमा के गर्नुहुन्थ्यो, तपाईँलाई मम्मी बुवाले कस्तो दृष्टिकोणले हेर्नुहुन्थ्यो होइन, तपाईँलाई कतिको सपोर्ट गर्नुभयो? जस्तो तपाईँ त सानोमा चाहिँ हुन्छ नि अब यस्तो अपाङ्ग शरीर भनेर कसैले हेला गर्ने पनि हुन्छ, तपाईँलाई गर्नुभयो कि भएन, यो अलिकति राखिदिनुहोस् न है।
ल ल ठिक छ, तपाईँले राखेको प्रश्नमा म एकदम खुलासा गरेर बताउन चाहन्छु। सानै छँदाखेरि गाउँघरमा त अपहेलना गर्छन्, मलाई अझ पनि अपहेलना गर्छन्।
हजुर हजुर।
र मलाई जब 2071 सालमा एसएलसी पास गरेर 2071 साल असाढ 29 गते म सुर्खेत प्रस्थान गरेँ र सुर्खेतमा आउँदाखेरि मलाई त्यसमा मैले चिन परिचित गरेको मेरो एउटा भाइ पूर्णबहादुर सिजापति पनि मसँगै थियो र अर्को भाइ मनबहादुर सिजापति सँगै हामी तिनवटा भाइ एससी पास गरेर मेरो फर्स्ट डिभिजन आएको कारणले गर्दा म सुर्खेतमा पढ्छु भनेर मैले सोच गर्दा मम्मी र बुवाले ल जानु न त छोरा पढ्छन् भने हामीले जानु नि के नै छ भनेर उहाँले मलाई सपोर्ट गर्नुभयो। र त्योसँगै मैले त्यसमा अलावा सुर्खेतमा आउँदा आउँदै मलाई पहिला चिन परिचित गरेको कुनै कुनै व्यक्ति पनि थिएन। र म जनभावी श्री जननमुना माध्यमिक विद्यालयमा जननमुना विद्यालयमा कक्षा 11मा एडमिसन भइसके लगतै मलाई एउटा व्हिलचेयर जनभावी लगायत सम्पूर्ण सरहरूले मलाई उपलब्ध गराउनु भयो। र त्यसै समयमा विजयनाथ भेदीले मलाई आफ्नो व्यक्तिगत तर्फबाट मलाई नै मेरो नै कोठा पुगेर उहाँ सम्मान गर्नुभयो। र त्यसै अलावा सानो छँदाखेरि बुवा मम्मी त अझ पनि हेला गर्दान् र भावी दिनहरू पनि उहाँलाई मेरो लागि सम्झी सम्झी रोइरहन्छन्, जिन्दगीमा आफू बिते पनि यसलाई सहारा दिने को भनेर उहाँले अझसम्म पनि उहाँ मेरो लागि उहाँले धेरै कदमहरू गर्नुभएको छ। धेरै एउटा आर्थिक अवस्था नाजुकै अरूको तुलनामा छ। अब त्यहीको सामना गर्दा गर्दै पनि उहाँले मलाई आजसम्मको स्थानमा मलाई साथ सपोर्ट दिनुभयो र उहाँले दिनु अलावा म अझ पनि नमन गर्न चाहन्छु विजयनाथ भेदीलाई नै। म उहाँको विचारमा नै कर्तव्य अझ पनि गरेर दिन चाहन्छु।
नै जस्तो अब ठिक छ, त्यो ठिक छ। जस्तो तपाईँले चाहिँ कसरी बिताउनु भयो कि दिनहरू, तपाईँलाई चाहिँ कसले सेवा गर्छ, तपाईँ कसरी एक्लै हिँड्नुहुन्छ या तपाईँलाई सपोर्ट गर्ने को छ, तपाईँ कसरी टोयलेट जानुहुन्छ, कसरी बाथरुम जानुहुन्छ, एउटा तपाईँ कसरी खाना खानुहुन्छ होइन, यस्तो समस्या छ तपाईँलाई, कसले खाना पकाएर दिन्छ, त्यो विषयमा पनि अलिकति जानकारी पाउन।
ल खाना पकाउने क्रममा अब घरमा छँदा त बुवा मम्मी हुँदै हुनुहुन्छ र भाइ बौरानी पनि हुँदै हुनुहुन्छ।
हजुर,
र सुर्खेतमा आउँदाखेरि म एक्लो त भए छैन, एक्लो छैन, साथीहरू आफ्ना आफ्ना नाता नेउराहरू है, अब त्यसमा भाइहरू प्रायः जसो भाइसँगै बस्छु म। उनीहरूलाई मलाई टोइलेट जानसम्म व्हिलचेयरको लागि लगेर बाहिरतिर छोडिदिनुहुन्छ र उहाँलाई नै मेरो साथ सपोर्ट गर्नुभएको छ। र जो मसँग कोठामा बस्छ उसकै नै मेरो अहिलेसम्मको लागि योगदान उसले नै सबै कुराको सपोर्टेड गरेको छ।
पक्कै पनि। दर्शकबिन, जुन दृश्य तपाईँहरूले जुन बोल्दै हुनुहुन्छ, जुन उहाँको देखाइरहेको छु रमेश कुमार सिजापतिको, जुन उहाँले भोग्नु परेका समस्याहरू निकै छन् दर्शक महानुभावहरू, उहाँले चाहेर पनि अहिले भन्न सकिरहनु भएको छैन, उहाँको मन मस्तिष्कमा आएको छैन। देख्न सक्नुहुन्छ दर्शक महानुभाव, हामी सामान्य मान्छे, हामीलाई त बाथरुम जाँदा गाह्रो हुन्छ, हामीलाई केही काम गर्दा गाह्रो हुन्छ भने उहाँ अपाङ्ग हुनुहुन्छ, शारीरिक अवस्था एकदमै नाजुक छ, उहाँलाई निकै गाह्रो छ। उहाँलाई जति पनि मान्छेहरू, जति पनि भगवान रूपी मान्छेहरूले सहयोग गर्नुभएको छ, उहाँहरू साँच्चै भगवानै हुनुहुन्छ, ईश्वरको रूप हुनुहुन्छ। किनभने उहाँ जस्तो मान्छेलाई नहेरी कसलाई हेर्ने त? अहिले देशमा भ्रष्टाचार भइरहेको छ, नाना थरी तपाईँको पैसा लुट्ने कारोबार भइरहेको छ, तर यस्ता मान्छेलाई खै सरकारले न सरकारले गर्न सक्यो, न जो हुन्छ, जोसँग हुन्छ, धेरै हुन्छ, उहाँहरू पछि लाग्नुहुन्छ। सहयोग यस्ता मान्छेले गरिरहेका छन् जसले आफै समस्या भोगिरहेका छन्, त्यस्ता मान्छेले उहाँहरू जस्तालाई सहयोग गरिरहेका छन्। दर्शक महानुभावहरू, पक्कै पनि सरकारको ध्यान जाओस्, उहाँ जस्तो मान्छेलाई केही न केही त सहयोग होस् सरकारबाट पनि, हामी यही चाहन्छौँ दर्शक महानुभावहरू। अब हामी उहाँसँग अन्य कुराकानी पनि गर्छौँ। जस्तै अब तपाईँ चाहिँ अहिले कतिमा पढ्दै हुनुहुन्छ, त्यो पनि जानकारी गराइदिनुहोस्।
मैले 2070 सालमा एसएलसी फर्स्ट डिभिजन कटाए लगतै 2073 सालमा प्लस +2 सेकेन्ड डिभिजन र दुई अहिलेको सिलसिलामा मेरो बिबिएस फोर्थ इयरको इक्जामको वेटिङमा म रहिरहेको छँदाछँदै मेरो दैलेख जिल्ला श्री श्री कृष्ण माध्यमिक विद्यालयबाट मेरो बिएड पनि फर्स्ट इयर पनि एउटा नेपाली र हेल्थ सब्जेक्टबाट पनि लगिरहेको छु। अहिले मेरो पढाइको सिलसिला त्यही छ र अझ भावी दिनहरूमा पनि मैले सरकारी जागिरी भन्ने जो सरकारी जागिरी भन्ने जो लोकसेवा आयोगकोमै नै मेरो त्यसमा नै प्रतिबद्धता र मेरो त्यसमा नै माग छ र लोकसेवाकै नै लागि नै मेरो नै प्रतिबद्धता छ भनेर म त्यसैमा दौडिरहेको छु र त्यसैको लागि म भिड्यन्त पनि गरिरहेको छु।
वाउ सिजापतिजी दाइ होइन, तपाईँलाई चाहिँ धेरै धेरै बधाई छ। तपाईँको यस्तो शारीरिक अवस्था हुँदाहुँदै पनि यतिसम्म पढ्नु भएको छ, तपाईँको सरकारी जागिर खाने इच्छा छ, पक्कै पनि भगवान्ले तपाईँको इच्छा पुरा गर्नुहुनेछ। भगवान् रूपी दर्शक महानुभावहरूले तपाईँको समस्यालाई बुझ्दै हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। अब चाहिँ तपाईँ सुन्ने गरेका छौँ, तपाईँ यस्तो अवस्थामा हुँदा पनि तपाईँ समाजसेवामा उत्तिकै अग्रसर हुनुहुन्छ। कसरी भ्याउनु भएको छ त समाजसेवा गर्न? कुन संस्थामा आबद्ध हुनुहुन्छ हजुर?
म 2077 साल असाढको महिनाबाट समाजसेवा गर्नतर्फ उन्मुख भएको हो। म सबभन्दा पहिला नेपाल स्वयंसेवक सङ्घ कर्णाली प्रदेशको सचिवको रूपमा भएर अहिले मैले काम कार्यभार सम्हालिरहेको छु। लगतै मैले एउटा समाजमा भ्रष्टाचार विकृति विसङ्गति र देशमा बढ्दो भ्रष्टाचार भइरहेको कारणले गर्दा हाम्रो नेपाल हामी नेपाली स्वतन्त्र शिक्षा स्वास्थ्य निःशुल्क समावेशी समाजको निर्माण यिनीहरू उद्देश्यहरू बोकेको हाम्रो नेपाल हामी नेपाली अभियानको तर्फबाट मलाई कर्णाली प्रदेशको सहसचिवमा सम्पूर्ण सुर्खेत जिल्ला कार्य समिति लगायत कर्णाली प्रदेश कार्य समितिले मलाई सहसचिवको रूपमा नियुक्ति गर्नुभएको छ र कर्णाली प्रदेशका संयोजक निरव विष्ट लगायत केन्द्रीय संयोजक ज्ञानेन्द्रज्यूलाई म हार्दिक अपिल गर्न चाहन्छु। र मेरो अर्को अलावा मैले एउटा नयाँ युवा नयाँ सोच जागरण गराउनु हुने अभिनन्द बस्नेतज्यूलाई पनि मलाई दाइ यस्तो छ, सर यस्तो छ, हाम्रो नयाँ युवा नयाँ सोचमा पनि हामीले केही गर्नुपर्छ भनेर सामाजिक काम गरौँ भन्नुभयो र उहाँलाई पनि सहकार्य गरेर मैले अगाडि बढाउनको लागि अहिले दैलेख जिल्ला इकाइ कमिटी तत्कालै विस्तार हुँदैछ। म आफ्नो लागि नभए पनि अर्कोको लागि गरे पनि आफूलाई पनि हेर्ने समाजसेवीलाई भावी दिनहरूमा पनि समाजसेवी गरेर म आफ्नो लागि मात्रै होइन, देशको लागि हो, देशको लागि मात्रै होइन, अन्य देशको लागि हो। त्यसैले गर्दा मेरो आफ्नो जस्तो अवस्था शारीरिक अवस्था जति झेले जस्तो गरे पनि म आफ्नो लागि भन्दा पनि आफू जस्तै अपाङ्गको लागि नै केही गर्नेछु। अहिले हाम्रो नेपालमा चर्चित एउटा स्पिकर रमेश प्रसाई भन्नुहुन्छ, उहाँ देशको लागि मात्रै कुरा गर्नुहुन्छ, किन आफू हामी जस्ता उहाँ जस्ता अपाङ्गहरूको लागि किन कुरा गर्नु हुँदैन? मैले उहाँसँग एउटा ठाडो प्रश्न यो पनि गर्न चाहन्छु।
भनेपछि तपाईँलाई चाहिँ दुःख चाहिँ त्यो छ होइन, रमेश प्रसाई आफै एउटा अपाङ्ग हुनुहुन्छ तर अपाङ्गको आवाज खै त उठाएको भन्ने चाहिँ तपाईँलाई छ होइन, यो दुःख छ पक्कै पनि। अहिले दर्शक महानुभावहरू अहिले चाहिँ रमेश प्रसाईले हेर्दै हुनुहुन्छ भने यो भिडियो कृपया ध्यान आकर्षण गराउन चाहे। कृपया तपाईँले चाहिँ देशको लागि बोल्नुभयो, अब खै त अपाङ्गको लागि आवाज उठाएको, खै त अपाङ्गले तपाईँको बोली सुन्न पाएको, हाम्रो लागि आवाज उठाए रमेश प्रसाईले भनेर आज एउटा कर्णाली प्रदेशको एउटा दुर्गम जिल्लाको एउटा वासीले एउटा दाइले रमेश प्रसाईलाई यो बिन्ती गर्दै हुनुहुन्छ, कृपया हाम्रो लागि आवाज उठाइदिनुहोस्। एउटा मलाई लाग्छ रमेश, उहाँको नाम पनि रमेश, उहाँको नाम पनि रमेश, अब उहाँ रमेशले अपाङ्गको लागि आवाज उठाए तापनि नउठाए तापनि यहाँको रमेशले चाहिँ आवाज उठाउनु भएको छ। पक्कै पनि भगवान् रूपी दर्शक महानुभावहरूले हामीलाई हेर्दै हुनुहुन्छ भने उहाँको आवाजलाई कृपया सुनिदिनुहोस्। अपाङ्ग जहिलेसम्म छन्, दुखी गरिब पीडा पाएका जहिलेसम्म छन् तबसम्म देश गरिब नै रहनेछ। दर्शक महानुभावहरू, यो पनि मेरो एउटा दुःख हो, एउटा मेरो दुखेसो हो। त्यसैले हामी सबै मिलौँ, अपाङ्ग दुखी पीडितलाई हामीले चाहिँ देशैबाट हटाउँ, हामी उहाँहरूलाई चाहिँ धनी बनाउँ, हामीले उहाँहरूलाई जति सक्छौँ सहयोग गरौँ। राज्यले पनि यसलाई ध्यान आकर्षण गराउन चाहे। र रमेशजी, अब तपाईँको एउटा अविस्मरणीय पल सम्झिन पर्दाखेरि तपाईँले चाहिँ कुन पल सम्झिनुहुन्छ त, के भन्न चाहनुहुन्छ? अविस्मरणीय जस्तो तपाईँले जिन्दगीमा भोग्दै गर्नु पर्दाखेरि तपाईँले केही छन् त्यस्ता? दर्शक महानुभावहरू देख्दै हुनुहुन्छ बिचरा रमेश कुमार सिजापति एकदमै एउटा आँसु झार्नु भएको छ, रुनु भएको छ, निराश हुनुभएको छ। उहाँको मर्म कसले बुझिदिने दर्शक महानुभावहरू, के हो त उहाँको आखिर पीडा के छ उहाँमा? आउनुहोस् आज हामी त्यो देखाउँछौँ हजुरहरूलाई के छ।
सर, तपाईँ किन निराश हुनुभयो, एक्कासी किन रुनुभयो, आँसु झार्नुभयो, के छ तपाईँको त्यस्तो अविस्मरणीय पल?
मलाई अविस्मरणीय पल भन्दाखेरि समाजमा गइसकेपछि म अफेलिन हुन्छु। तँ यस्तो, तँ यस्तो, तँ यस्तो भनेर एउटा समाजले नै हेर्ने दृष्टिकोण मेरो मलाई अलगमा नराम्रो छ। मलाई हेर्ने दृष्टिकोणले पनि उहाँले मलाई नराम्रो महसुसमा हेरिरहेछन्। अब तँ यस्तो मान्छे, मैले कुनै केही काम गर्दाखेरि ए तँ यस्तो मान्छेको हुन्छ भनेर कुनै कुनै मान्छेले, कुनै कुनै साथीसँगले मलाई दुई चार चप्पड हान्नु भने पनि मलाई धेरै प्रयत्नहरू गरे मेरो। तर आफ्नो साहसको कारणले गर्दा, मेरो आफ्नो समय बावजुदको कारणले गर्दा मैले त्यसमा उनले मेरो शरीरमा टचै गर्न पनि मलाई सक्नु भएन। किनकि म एउटा आफैमा एउटा अरूलाई पनि सिकाउने, आफू पनि सिक्ने र एउटा आफूलाई पनि आफूलाई जस्तै दुःख पऱ्यो अरूलाई पनि त्यस्तै समस्याको समाधान गर्ने बरु म नखाएर भए पनि अरूलाई नै सम्मान गर्ने मेरो एउटा व्यक्तिगत धारणा विचार छ। र त्यसैको अभियोगमा अब विभिन्न किसिमका ठाउँ, विभिन्न किसिमका विभिन्न नियम कानुन, विभिन्न किसिमका समय परिस्थिति गर्दै नेपाल सरकार लगायत सम्पूर्ण नेपालका 753वटा स्थानीय तह लगायत नेपाल सरकारले अहिलेसम्म हाम्रो दृष्टिकोण र हाम्रो आवाज उहाँले उठाउन सक्नुभएको छैन। र एउटा हामीले आफ्नो जिल्ला बाहेक अन्यथा ठाउँमा म अहिले सुर्खेत बसाइसराई भयो, 7 वर्षसम्मको भयो, अहिलेसम्मको लागि म एउटा आफ्नो क्षमताले गर्दा गर्दै पनि एउटा सामान्य अपाङ्गले गर्दा नै मेरो एउटा पद पनि खोसेर लग्नु भएको कारणले गर्दा म आफैमा त्यसमा लागि अपाङ्ग भएर बाँच्नुपर्छ भने अपाङ्गको पनि मान मर्यादा हुनुपर्यो। अपाङ्गलाई पनि कुन अपाङ्ग छ, कुन तरिका छ, अब त्यसको मोडालिटी अनुसार, त्यसको शारीरिक अवस्था अनुसार हेरेर नेपाल सरकारले समावेशीकरण गर्नुपर्यो भन्ने मेरो विचारमा छ। र अपाङ्ग भएर नेपालमा 1.94% अपाङ्ग हुँदाहुँदै पनि हामीले सम्मान पाउन सकेका छैनौँ। र हामी किन सक्ने छैनौँ? नेपाल सरकारको कानुन र संविधान अनुसार स्वतन्त्रताको हक धारा 16मा भए पनि हामीलाई खै त न्याय दिएको, खै त कानुन दिएको। म सिधै सम्माननीय प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू समक्ष म यो कुरा राख्न चाहन्छु।
पक्कै पनि तपाईँको जुन दुःखले मलाई मेरो पनि मन मस्तिष्क छोएको छ। धेरै दर्शक महानुभावहरूले अहिले हेरिरहनु भएको छ, तपाईँको मर्म पक्कै बुझ्नुभयो होला। जुन तपाईँले यो भिड्नु भएको छ नि, यो के हो? यो चाहिँ यो छ नि, यो के हो यो?
सुर्खेत अपाङ्ग एकता समाजको साधारण सदस्य।
भनेपछि तपाईँले यो अपाङ्गको समाजसेवाको परिचय पत्र बोकेर हिँड्दै हुनुहुन्छ होइन?
अपाङ्ग समाजसेवाको सुर्खेत जिल्ला इकाइ कमिटीको महानन्द महाप्रसाद जोशीले अब हामीसँगै सहकार्य गर्नुपर्छ सर, तपाईँको लागि पनि हामी जस्तै अपाङ्ग हुनुहुन्छ र हाम्रो लागि आवाज उठाउने कुनै व्यक्ति नभएको कारणले गर्दा हामीले तपाईँ समक्ष यो हामीले तपाईँले पनि एक।
तपाईँमा चाहिँ खास समस्या के हो? कति केजीको कति वेट छ हजुरको खास?
मेरो वेटको हिसाबमा म 22 देखि 25 केजीको बिचमा छु।
भनेपछि जम्मा 20-22 केजीको। हेर्नुहोस् त दर्शक महानुभावहरू, यो दृश्य तपाईँ देखिरहनु भएको छ। कति हेर्दा पनि सानो हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, निकै कठिन छ उहाँको। उहाँले चाहिँ आफ्नो समस्या मात्र होइन, धेरै अपाङ्गहरूको समस्यालाई उठाउन खोज्नु भएको छ। दर्शक महानुभावहरू, तपाईँलाई कस्तो लागिरहेको छ? पक्कै पनि उहाँको समस्याले तपाईँको मन पनि पिरलिनुपर्छ मलाई लाग्छ। तपाईँ यस्तो छ होइन रमेशजी, तपाईँ यसो दुःख पाइरहनु भएको छ, तपाईँको के छ यो शरीरमा, यो कसरी, यो कस्तो छ तपाईँको? हिँड्न मिल्छ कि मिल्दैन? तपाईँ हिँड्न सक्नुहुन्छ?
हिँड्न सकिँदैन, हिँड्न म पहिला पहिला म हिँड्थेँ दुईवटा लट्ठी टेकेर, कति 4मा क्लास पढाउँथेँ र त्यहाँभन्दा पछि एउटा समयको बावजुद अर्काले बोकेर लग्दाखेरि विभिन्न ठाउँमा म लडेको कारणले गर्दा म एउटा समस्या, खुट्टाको समस्या लगायत सम्पूर्ण समस्याले गर्दा म हिँड्नको लागि महसुस गर्दैन र हिँड्नु पनि प्रयास गर्दाखेरि म आफै भुइँमा ढल्न सक्ने अवस्थाको महसुस गर्छु। र म अब भावी दिनहरूमा पनि म त्यो महसुस गर्छु कि म हिँड्न सक्दैन, बरु केही न केही गर्न सक्छु भन्ने विचार बोकेर मात्र।
जस्तो तपाईँ अहिले यहाँ सुर्खेत वीरेन्द्रनगरमा बस्नुहुन्छ होइन, बजारमा बस्नुहुन्छ, तपाईँ भाडामा बस्नुहुन्छ या कसैको घर छ तपाईँलाई, के छ?
म भाडामै बस्छु, भाडा तिर्न सक्ने अवस्था पनि छैन अहिलेको अवस्थामा।
कति महिना भयो? जस्तो अब यस्तो लकडाउन पनि छ, तपाईँले कति दिन त भोकै पनि बस्न पर्यो होला होइन? अब कति दिन तपाईँको कति समयको भाडा तिर्न बाँकी छ?
मेरो 7-8 महिनाको भाडा तिर्न लकडाउनको परिस्थितिको कारणले गर्दा र मैले एक्लो नै सिङ्गल जिन्दगी बिताएको कारणले गर्दा र कुनै ठाउँमा पनि म अहिले कार्यरत छैन।
हजुर।
म कार्यरत नभएको व्यस्तताको बावजुद पनि मैले अहिले 7 महिनासम्म भयो घरबेटीले पनि अब छुटको व्यवस्था गर्नुभएको छैन। त्यसै कारणले गर्दा अब भावी दिनहरूमा पछि गएर तिर्ने भनेर मैले आफ्नै सोचिरहेको छु र अहिलेसम्मको लागि भाडा तिर्नु।
जस्तै तपाईँ घरमा भाडामा बस्नुहुन्छ, तपाईँलाई घरबेटीले केही किचकिचहरू त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न, के छ?
अब आफ्नै घरमा त किचकिच हुन्छ भने अर्को घरमा बस्दा किचकिच कसलाई नहोला र, किचकिच त भइहाल्छ। अब सबै सहानुभूति र सबै आफ्नै मनभित्र राखेर नै अगाडि बढ्छु भन्ने मेरो विचार र भावना पनि छ।
तपाईँले चाहिँ आफ्नो यो शारीरिक अवस्था छ नि जुन यस्तो छ, यो देखाउन मिल्छ दर्शक सामु देखाउन मिल्छ तपाईँले चाहिँ?
शारीरिक अवस्था देखाउन त मिल्छ, तर म मेरो अब खुट्टा भनौँ त पतलाको अवस्थामा छ। म यो खुट्टा पतलाको अवस्था देखाउन चाहन्छु।
हस्, ठिक छ।
अब चाहन्छु।
यो कतिको पातलो छ के छ दर्शक सामु देखाइदिनुहोस् न त है। दर्शकबिन देख्न सक्नुहुन्छ रमेश कुमार सिजापति कस्तो हुनुहुन्छ। तपाईँको उहाँ जम्मा 22 केजीको हुनुहुन्छ, 20-22 केजीको हुनुहुन्छ। उहाँलाई कस्तो समस्या छ हेर्नुहोस्, अपाङ्ग कति मसिना छन् खुट्टा, उहाँले तपाईँहरूले अनुमान गरिसक्नुभयो। उहाँको पछाडि ढाडमा पनि त्यस्तै हिँड्न नमिल्ने एउटा ठुलो मासु पलाएको छ। एकदमै उहाँको दयनीय अवस्था छ दर्शक महानुभावहरू। अब दर्शक सामु हामी चाहिँ रमेश कुमार सिजापतिको प्रतिभा के छ, कला के छ, उहाँ एउटा अपाङ्ग मात्र हुनुहुन्न, उहाँमा विभिन्न क्षमता छ है। आज हामी त्यो क्षमता चाहिँ हजुर सामु राख्दैछौँ है दर्शक महानुभावहरू। अब उहाँको क्षमता यहाँहरू सामु राख्दैछौँ। तपाईँलाई के के गर्न आउँछ अन्य?
म पढाइकै सिलसिलामा भए पनि मलाई विभिन्न किसिममा साहित्यिकमादेखि लगेर गीत मनोरञ्जनमा उत्तिकै नै रमाइलो लाग्छ र समयको बावजुद म त्यसमा पनि भावी दिनहरूमा संलग्न पनि हुनेछु। सँगसँगै मैले एउटा सानो आज एउटा गजल, यार्ता गजल भन्ने मैले एउटा लगेर म हजुर सामु प्रस्तुत गर्न चाहन्छु।
हस्।
म खुकुरीको धार टेकेर हिँड्दैछु, समयको आकार टेकेर हिँड्दैछु। म खुकुरीको धार टेकेर हिँड्दैछु, समयको आकार टेकेर हिँड्दैछु। हावाले मेरै बाटो छेकेको समयमा, हावाले मेरै बाटो छेकेको समयमा म उसैको अनुहार टेकेर हिँड्दैछु। हावाले मेरै बाटो टेकेको समयमा म उसैको अनुहार टेकेर हिँड्दैछु। बिर्सन नसक्नु छन् नदीका आँसुहरू, बिर्सन नसक्नु छन् नदीका आँसुहरू, आँसुकै जङ्गधार टेकेर हिँड्दैछु। वृद्धश्रम कि वा आराम अटाउने, वृद्धश्रम किनी वा आमा अटाउने, सन्तानको व्यापार टेकेर हिँड्दैछु। म खुकुरीको धार टेकेर हिँड्दैछु, समयको आकार टेकेर हिँड्दैछु। ल हस्, धन्यवाद।
आहा, एकदमै मिठो गजल, आहा, एकदमै मार्मिक गजल हामी माझ राख्नुभयो। अब अन्य गीतहरू पनि छन् कि त्यस्ता गीत पनि सुनाइदिनुहोस् न एउटा मिठो गीत है त।
ल एउटा सबभन्दा पहिला म एउटा गीत पनि भन्न चाहन्छु। आकाशमाथि घुन्थौलिय हैमाथिका चिल, भावीले भागाल्ने बेला कठै क्या बसियो डिल। म यसको लागि भाका म एउटा गीत। हैमाथिका चिल आकाशमाथि घुन्थौलिय माथिका चिल, क्या बसी है डिल, भावीले भागाल्ने बेला क्या बसी है डिल। म जिउन सक्दैन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोट है मलाई।
मायामा हारे तिम्रै लागि यो जिन्दगी बिगारे
रे मुटु जलाई जलाई, म जिउन सक्दैन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई।
आहा, एकदम फेरि पनि मार्मिक गीत हामीमाझ राख्नुभयो र अन्य गीत पनि सुनौ सुनौ लाग्छ नि हजुरको त, अन्य गीत पनि सुनाइदिनुहोस् न।
म गीतभन्दा पनि साहित्य एउटा मैले एउटा अर्को एउटा मुक्तक भन्नको लागि म प्रस्तुत हुँदैछु।
हस् हुन्छ त, मुक्तक पनि सुनाउ न त।
ल मैले एउटा सानो मुक्तक भन्न चाहन्छु, सबै दर्शक महानुभावहरूले यो मुक्तकलाई पनि सुनिदिनु होला भन्ने आशा पनि राख्दछु। झुपडीमा भए पनि हाम्रो दरबार हुनेछ, झुपडीमा भए पनि हाम्रो दरबार हुनेछ, तिमी अनि म भएपछि राम्रो घरबार हुनेछ, तिमी अनि म भएपछि राम्रो घरबार हुनेछ। तिमीलाई सधैँ देखिरहनेछु यार, तिम्रो अनि मेरो माया अनि बराबर हुनेछ, तिम्रो अनि मेरो माया अनि बराबर हुनेछ।
वाह वाह वाह, एकदम एकदम।
र एउटा अर्को पनि राख्न चाहन्छु।
हस्।
समयले कस्तो परीक्षा लिइरहेछ, बारम्बार किन धोका दिइरहेछ, समयले कस्तो परीक्षा दिइरहेछ, किन बारम्बार धोका दिइरहेछ, मनभरि अथाह चोट दिन्छ जसले नि तिमीलाई यो मनलाई किन सम्झिरहेछ, मनभरि अथाह चोट दिन्छ जसले नि तिमीलाई यो मनले किन सम्झिरहेछ।
आहा, फेरि पनि एकदम एकदम मार्मिक, यो एकदमै रोमान्टिक टाइपको है, माया प्रेम समेट्नु भएको छ दर्शक महानुभावहरू। तपाईँले गर्लफ्रेन्ड पनि बनाउनु भएको छ भन्ने सुनिन्छ, के हो?
समयको परिस्थिति अनुसार मैले गर्लफ्रेन्ड त बनाएको छैन, तर भावी दिनहरूमा एउटा भाग्य जाँचले जुरेपछि गराउने पनि विचार राखेको पनि छु।
बनाउने सोच्दै भनेपछि हेर्नुहोस्, मान्छे सानो कुरा चाहिँ खुर्सानी सानो पिरो हुन्छ भन्छ नि, मान्छे पनि सानो सानो हुनुहुन्छ, एकदम पिरो टाइपको पनि हुनुहुन्छ है।
एकचोटि।